नेपाली कांग्रेसभित्र लामो समयदेखि बहसको विषय बनेको पुस्तान्तरण र रूपान्तरणको नारा यसपटकको समानुपातिक सांसद चयन प्रक्रियामा केवल कागजमा सीमित देखिएको छ। पार्टीको कार्यसम्पादन समितिले आइतबार निर्वाचन आयोगमा बुझाएको 20 जना सांसदहरूको अन्तिम सूचीमा प्रभावशाली नेताका परिवार, आफन्त र पटक पटक सत्ताको स्वाद चाखिसकेका पुराना अनुहारकै वर्चस्व देखिएको छ। तत्कालीन सभापति शेरबहादुर देउवाले तय गरेको बन्द सूचीलाई आधार मान्दा पार्टीभित्र नयाँ र अवसर नपाएका कार्यकर्ताभन्दा शक्ति केन्द्रको वरिपरि रहेकाहरूले नै बाजी मारेका छन्। शक्ति केन्द्र र पारिवारिक सम्बन्धको दबदबा। कांग्रेसले आयोगमा पठाएको 15 महिला र 5 पुरुषको सूचीलाई मसिनो गरी केलाउँदा 20 मध्ये ठूलो हिस्सा नातावाद र कृपावादको छायामा परेको देखिन्छ। खस आर्य क्लस्टरबाट पुरुषतर्फ सिफारिस भएका अर्जुन नरसिंह केसी यसको सबैभन्दा चर्चामा रहेको उदाहरण हुन्। 78 वर्षीय केसी वर्तमान पार्टी सभापति गगन थापाका ससुरा हुन्। रोचक कुरा के छ भने केसीले कुनै समय तत्कालीन सभापति देउवामाथि पुस्तान्तरण नगरेको भन्दै कडा आलोचना गर्थे, तर अहिले आफै पुस्तान्तरणको बाधक बनेर समानुपातिकबाट संसद छिर्न लागेका छन्। पञ्चायतकालदेखि नै सत्ताको नजिक रहेका केसी 2038 सालमा राज्यमन्त्री भएका थिए। 2046को परिवर्तनपछि कांग्रेसमा फर्किएका उनी 2048देखि 2079सम्म पटक पटक सांसद र मन्त्री भइसकेका व्यक्ति हुन्। उनलाई पुनः सांसद बनाइनुले कांग्रेसभित्र नयाँ नेतृत्व विकासमा गम्भीर प्रश्न खडा गरिदिएको छ। मधेसी र खस आर्य महिला कोटामा श्रीमती र छोराको मोह। कांग्रेसको सूचीमा नातावादको अर्को रूप मधेसी र खस आर्य क्लस्टरमा प्रश्न देखिन्छ। मधेसी कोटाबाट सिफारिस भएका डाक्टर चन्द्रमोहन यादव गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवका छोरा हुन्। उनी यसअघि पनि सांसद भइसकेका व्यक्ति हुन्। त्यस्तै खस आर्य महिलातर्फ सिफारिस भएकी रिना उप्रेती प्रभावशाली नेता बलबहादुर केसीकी श्रीमती हुन्। उप्रेती विगतमा विद्यार्थी राजनीतिमा सक्रिय रहे तापनि नेताका श्रीमतीहरूलाई नै पहिलो प्राथमिकतामा राखिनुले पार्टीका वर्षौंदेखि खटिएका कार्यकर्तामा निराशा छाएको छ। नातावादको यो कडी यति मात्र रोकिँदैन। मधेसी महिला कोटाबाटै सांसद सिफारिस भएकी निनु कर्ण पूर्व उपसभापति विमलेन्द्र निधिकी भान्जी हुन्। यसरी हेर्दा कांग्रेसभित्रको समानुपातिक कोटा समावेशी र न्यायपूर्ण हुनुको साटो नेताका पारिवारिक सदस्यहरूको पुनर्स्थापना केन्द्र जस्तो बन्न पुगेको छ। आदिवासी जनजाति कोटाबाट सिफारिस भएका भीष्मराज अङदम्बे पार्टीका बहलवाला सहमहामन्त्री हुन्। प्रत्यक्षतर्फ 2074 र 2079को निर्वाचनमा पराजित भएका उनी अहिले समानुपातिकको बाटोबाट संसद प्रवेश गर्दैछन्। प्रत्यक्षमा जनताले अस्वीकार गरेका नेताहरूलाई समानुपातिकबाट सुरक्षित अवतरण गराउने प्रविधिले यो प्रणालीको मर्ममाथि नै प्रहार गरेको छ। यस्तै आदिवासी जनजाति क्लस्टरमै मदनकृष्ण श्रेष्ठ अपङ्गता, गीता कुमारी सेन्दाङ, गङ्गालक्ष्मी अवाल, गीता गुरुङ र रेणुका कावचालाई समेटिएको छ। खसारे महिलामा सुशीला ढकाल आचार्य, रुक्मणी देवी कोइराला, सीता थपलिया र कालीबहादुर सहकारी पुरुष सिफारिस भएका छन्। दलितबाट हरिना देवी कामी, पवित्र विक र मनमाया विश्वकर्मा, मुस्लिमबाट शाहजहान खातुन तथा थारूबाट प्रमिला कुमारी गच्छदारको नाम परेको छ। भ्रम र यथार्थ, कोइराला र गच्छेदारको सन्दर्भ। समानुपातिक सूची सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा कतिपय गलत सूचनाहरू पनि प्रभाव भएका छन्। रुक्मणी कोइरालालाई डाक्टर शेखर कोइरालाकी श्रीमती र प्रमिला गच्छदारलाई पूर्व उपसभापति विजय कुमार गच्छेदारकी श्रीमती भनेर चर्चा गरिए पनि ती तथ्यहीन हुन्। रुक्मणी कोइराला 14औं महाधिवेशनमा केन्द्रीय सदस्य निर्वाचित भएकी नेता हुन्। त्यस्तै विजय गच्छेदारकी श्रीमती निर्मला गच्छेदारको कोभिडको समयमा निधन भइसकेको छ। यद्यपि प्रमिला गच्छेदार पनि गच्छेदारकै राजनीतिक प्रभावका कारण सिफारिस भएको चर्चा भने पार्टीभित्र कायमै छ। नेपाली कांग्रेसले निर्वाचन आयोगमा बुझाएको यो सूचीले पार्टीभित्रको आन्तरिक लोकतन्त्र र समावेशिताको कुरूप चित्र प्रस्तुत गरेको छ। समानुपातिक प्रणाली उत्पीडित, अल्पसंख्यक र अवसर नपाएकाहरूको लागि बनाएको भए तापनि कांग्रेसमा यो पहुँचवाला र नातेदारहरूको सुरक्षित गन्तव्य बनेको छ। पुस्तान्तरणको चर्को कुरा गर्ने गगन विश्वप्रकाश जस्ता युवा नेताहरूकै कार्यकालमा आफ्नै ससुरा र नेताका श्रीमतीहरूले प्राथमिकता पाउनुले कांग्रेसको आगामी राजनीतिक बाटोमा निकै ठूलो नैतिक सङ्कट निम्त्याउने निश्चित छ। निर्वाचन आयोगले यी नामहरू क्लस्टर अनुसार मिले नमिलेको जाँच गरेपछि मात्र आधिकारिकता पाउनेछ। तर पार्टीको यो निर्णयले तल्लो तहका इमान्दार कार्यकर्ताको मनमा भने एउटै प्रश्न उब्जाएको छ, के कांग्रेस साँच्चै पुस्तान्तरण र रूपान्तरण हुन खोजेकै हो त?